दरबार हत्याकाण्ड अझै रहस्यकै गर्भमा छ, तर यो रहस्य खोतल्ने गरी बजारमा थुप्रै पुस्तकहरू आइरहेका छन् र आउने क्रम जारी छन्। तत्कालीन राजा, रानी र युवराजको पार्श्ववर्तीका रूपमा 17 वर्ष दरबारमा बिताएका सुन्दर प्रताप राणाले पनि एउटा पुस्तक बजारमा ल्याएका छन्, दरबारको दुखान्त नामक। उनले आफ्नो पुस्तक मार्फत दरबार हत्याकाण्डका बेला के के भएको थियो, आफ्नै आँखाले के के देखे, त्यसको सविस्तार वर्णन गरेका छन्। उनले पुस्तकमा हत्याकाण्ड हुँदा तत्कालीन राजकुमारी श्रुती जीवितै रहेको खुलासा गरेका छन्। दरबार हत्याकाण्डमा गोली चल्दै गर्दा नारायणहिटीमा प्रवेश गर्ने शाही पार्श्ववर्ती एडिसी सुन्दर प्रताप राणाले 18 वर्षपछि लेखेको यो पुस्तकले दरबार हत्याकाण्डका थुप्रै पाटाहरू उजागर गरेको दावी गरिएको छ। त्रिभुवन सदनभित्र पस्दा मान्छे पुरै स्वत्तर थिए, रगतको खोलो थियो। शाही पार्श्ववर्ती राणाले पुस्तकमा लेखेका छन्, स्वचालित हतियार नियन्त्रण गर्न स्वचालित हतियारै चाहिन्थ्यो, तर गजेन्द्र दिपेन्द्रका एडिसीले अटोमेटिक हतियार ल्याउँछन् भनेर पर्खिरहने समय थिएन। म आफ्नो होल्स्टरमा रहेको पेस्तोल निकाल्दै बिलियार्ड हलतिर दगुडिहालेँ। दगुर्दै जाँदा झ्यालबाट मेरा आँखा हलभित्र सरसर्ती पुगे। मान्छे पुरै सोत्तर भएर लडेको देखेँ। बिलियार्ड टेबल नजिक वीरेन्द्र सरकारको शरीर समातेर पूर्व अधिराजकुमार धीरेन्द्रका ज्वाइँ डाक्टर राजीव साई बस्नु भएको थियो। त्यहाँ छिर्ने एउटै मात्र ढोका पूर्वतिर थियो। प्यासेजपट्टि अलिकति घुमौरो जानु पर्थ्यो। म दगुर्दै भित्र पुग्दा केही क्षण अघि मात्र देखिएका डाक्टर साई त्यहाँ हुनुहुन्न थियो। त्यसबेला हलको बाहिरपट्टि गोली चल्दै थियो। हलभित्र पुग्दा भयभरका मानिस भुइँमा लडेको देखेँ। त्यो रक्ताम्य माहौलमा सुरुमा त तिरिमिरी भयो, तर तत्कालै आफूलाई सम्हालेँ। को को लडेर कसलाई के के भयो भनेर सोच्ने हेर्ने समय थिएन। एक एक सेकेन्डको महत्त्व थियो। मेरो ध्यान महाराजतिर मात्र केन्द्रित थियो। लडेका मानिसहरू नाग्दै म सरकार भएको ठाउँमा पुगेँ। सरकारलाई गोली लागेको प्रष्ट भइसकेको थियो। बिलियार्ड टेबल नजिक भुइँमा ढलेका राजालाई कसरी बाहिर निकाल्ने र अस्पताल लैजाने भन्ने कुरा मेरा लागि मुख्य चुनौती बन्यो। श्रुती जीवितै थिइन्। सैनिक अस्पतालमा मेरो नजिक आएर शाहजादा पारसबाट सोधनी भयो, Sundar, what is the situation here right now? Please brief what is happening. त्यहाँ उपलब्ध राजपरिवारका सदस्यमध्ये सबैभन्दा वरिष्ठ मैले पारसलाई मात्र देखेँ। के भइरहेको छ भनेर सोधेपछि मैले आफ्नो पेसागत कर्तव्य अनुरूप जवाफ दिनुपर्थ्यो। त्यस बेलासम्मका सबै विवरण बताइदिएँ। यता अरू घाइतेलाई तारन्तार ल्याइँदै थियो। आपतको त्यो बेला दरबारमा एम्बुलेन्सहरूको व्यवस्था हुन सकेन, तर सुरक्षाकर्मीहरू तुरुन्त परिचालित थिए। घाइते मध्ये कसैलाई भ्यान, कसैलाई मिनी बस, कसैलाई पिकअप, जे जे भेटिन्छ त्यसैमा हालेर अस्पताल ल्याउने काम गरियो। केही बेरमा श्रुती सरकारलाई ल्याइयो। मौसुफलाई स्टिलको ट्रलीमा राखेर ल्याइएको थियो। अस्पताल ल्याइ पुर्याउँदा मौसुफ जीवितै होइबक्सिन्थ्यो। मैले छेउमा गएर हेरेँ। अतिशय पीडाले छटपटाउँदै दुख्यो दुख्यो भन्दै तारमतार कराई बक्सन्थ्यो। त्यो देखेर मैले डाक्टर खगेन्द्र बहादुर श्रेष्ठलाई कोट्याएँ, सिज अलाइभ डाक्टर साहब, केही गर्नु पर्यो। उहाँले भन्नुभयो, ठिकै छ, उहाँलाई केही भएको छैन, अलिअलि दुख्यो होला। उहाँले यसो भन्नु पनि स्वाभाविकै थियो, किनभने सरसर्ती हेर्दा अधिराज कुमारीको जिउबाट कतै पनि रगत बगे जस्तो र घाउ लागे जस्तो देखिएको थिएन। यस्तोमा डाक्टरको ध्यान राजा, रानी, युवराज र अरू घाइतेतिर जानु स्वाभाविक पनि थियो। खासमा श्रुती सरकारलाई जाङमा गोली लागेको रहेछ, जो बाहिरबाट हेर्दा देखिएको थिएन। आफ्ना पति गोरख शमशेर राणा गोली लागेर ढलेपछि श्रुती सरकारले छोप्न जाँदा अप्ठ्यारो ठाउँमा लागेको गोलीतिर समयमै कसैको ध्यान पुग्न सकेन। मलाई अहिले पनि सम्झिँदा साह्रै थक्क थक्क लाग्छ। डाक्टरहरूले त्यति बेला प्राथमिकताका साथ हेर्न सकेको भए श्रुती सरकारको ज्यान जाने थिएन कि? तर सायद नियतिको खेल अर्कै थियो। श्रुती सरकार आफ्नो चोटभन्दा पनि बाबा मामु बितेको आघातले छटपटिएको र कराई बक्सेको होला भन्ठानेछन् डाक्टरहरूले। अन्तत मौसुफको प्राण पखेरु उडिहाल्यो। नाजुक दिपेन्द्र, तयार ज्ञानेन्द्र। यता कोमामा राखिएका युवराज दिपेन्द्र सरकारको स्वास्थ्य खस्किरहेको थियो। जुनसुकै बेला निधन हुन सक्ने अवस्था थियो। त्यस्तो अवस्थामा मौसुफ पछिका राजगद्दी उत्तराधिकारी एवं तत्कालीन राज्य सहायक अधिराज कुमार ज्ञानेन्द्रलाई पुरापुर सुरक्षाका साथ राख्नु हाम्रो कर्तव्य हुन गएको थियो। राजा बिते राजा अमर रहून् भन्ने फ्रान्सेली उखान नै छ। वीरेन्द्र सरकार र त्यसपछि दिपेन्द्र सरकारको पालै पालो निधन भए पनि गद्दी खाली राख्न मिल्ने थिएन। त्यसैले तेस्रो राजाको राज्यरोहणका बेला आइहाल्छ भन्ने कुरा सबैले बुझेका थिए। यसै सन्दर्भमा ज्ञानेन्द्र सरकारबाट हुकुम भयो, आवश्यक पर्यो भने जुनसुकै बेला मलाई फोन गर्नु, म तयार हुन्छु। कोमामा राखिएका दिपेन्द्र सरकारलाई मैले ढोकैबाट हेरेँ। घ्यार्र घ्यार्र सास चलिरहेको थियो, दारी बढेर कालो भएको थियो र बेला बेलामा तर्सेर झस्के जसरी शरीर चलाएको देखिन्थ्यो। रात दिनको तनाव र अनिन्द्राबाट थकित भएर म केही बेर आराम गर्न राति नारायणहिटी दरबारकै क्वार्टरमा फर्किएको थिएँ। दिपेन्द्र सरकारको निधन भएको खबर छाउनी अस्पतालबाट आयो। जेठ 22 गते बिहान 3:45 मौसुफको स्वर्गारोहण भएको डाक्टरले घोषणा गरेका थिए। मैले तुरुन्त फोन गरेर ज्ञानेन्द्र सरकारलाई जानकारी दिएँ। ठिक छ, म आएँ, मौसुफले भनिबक्सियो। अस्पतालसम्म सवारी चलाउन म आफै निर्मल निवास पुगेँ।